उही भित्र जानु भने भित्र पठाए बेडमा, फेरि भित्रबाट बाहिर निकाले फेरि
तिन चारवटा बेड सारिसक्यौँ क्या साथीहरू हामीले। आँखा बन्द गर्नु त। हो, यही सुविधा नभएर नै हामी यतातिर आएको कि।
पुरा हस्पिटल छानेर हाम्रो फोटो भिडियो देखाउँदै
यहाँ चाहिँ एकजना दिदीले खाना लिएर आइदिनु भएको छ।
त्यो पैसा निकाल्छ कि भन्ने लागिरहेको थियो, तर उसले पैसा निकालेन, बिस्कुट निकाल्यो त्यहाँबाट।
हाम्रो बिरामीको हालत झन् खराब हुँदैछ, हामी यहाँ वेट गरेको गरेछौँ।
सबै खाएँ। काठमाडौँ आएर पनि हाम्रो युट्युब फ्यामिलीबाट यति धेरै माया पाएको छौँ, कसम भनेको।
Hello everyone, welcome back to our YouTube channel. अलिअलि क्लिप्स त तपाईँहरू देखिसक्नुभयो होला। आज चाहिँ हामीहरू कहाँ छौँ भनेर तपाईँहरू थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ हामीहरू पाटन हस्पिटल छौँ। मानसिक हस्पिटलमा चाहिँ साथीहरू बेडै नपाएर समस्या हुन थाल्यो कि कति दिनसम्म हामी वेट गर्ने होइन। आफ्नो मान्छेलाई यहाँ लिएर आएर बसाल्न खानापिना मात्रै आएको होइन नि त, हामीहरू यहाँ उपचारको लागि आएको।
जुन हस्पिटलमा चाहिँ हामीले छिटो छरितो आफ्नो काम पाउँछौँ, काम हुन्छ हाम्रो, त्यही हस्पिटलमा हामी छिटो जान्छौँ नि त साथीहरू। यत्रो दिन हाम्रो लस भइसक्यो कि हस्पिटल धाउँदा धाउँदा, हस्पिटलको बारेमा बुझ्दा, डक्टरहरूको बारेमा बुझ्दा बुझ्दा होइन। अब त्यही भएर चाहिँ हामी एकदम धेरै आत्यो, आत्तिएर चाहिँ यहाँ बेड खाली थियो र अस्ति हामीले भेट्न गएको डक्टरले पनि हामीलाई यहाँ रिफर गर्नुभएको थियो नि त, त्यो भएर बेड यहाँ खाली भएको हुनाले हामी त यहाँ इमर्जेन्सीमा आइहाल्यौँ कि।
यस,
अब त्यहाँ होटलमा बस्छ, त्यति टाढाबाट आइएछ, होटलमा बस्छ यत्रो यत्रो दिनसम्म होइन, दबाईको लागि आछ, होटलमा बसेछ बसेछ खाछ। अनि
मानसिक अस्पतालमा बेड खाली हुन्छ कि भनेर त्यत्रो दिन वेट गरियो। हेर्नुहोस् त,
वेट गर्दा गर्दा बेड खाली कहिले हुने हो के हुने हो कुनै फिक्स छैन।
अझ निश्चितै नभएको के।
फिक्स नभइसकेपछि कति दिनसम्म हामी होटलमा बसिराख्ने त, बेड कुर्ने त? त्योभन्दा बरु यहाँ छिटो छरितो भइसक्यो, दबाई त एउटै हो नि त, जता पाइए पनि सरकारी नै हो।
अनि सरकारी नै हो दुइटै।
त्यो भएर चाहिँ साथीहरू हामी अति नै भएर जेसुकै होस् भनेर हामी चाहिँ यहाँ आइसकेको छौँ। अब हेरौँ, let's see कस्तो हुन्छ त भोलिको दिनहरूमा।
अब जे जे कुराहरू यहाँ हुन्छ त्यो सबै कुराहरू हामीले देखाउन सक्ने कुराहरूलाई चाहिँ देखाउनेछौँ।
गणेश पढ्दै हाँस्दैछ साथीहरू, के पढेछ, किन हाँसेछ, के देखेछ, ओहो अचम्म छ यहाँ। ल हेर्नु, पढेको पढेछ, एक घन्टा भइसक्यो त्यो पढ्न आएको। ओ मक्ख पर्छ फेरि पढेर। गणेश के पढेछस् त्यहाँ?
ल त साथीहरू, अहिले चाहिँ म यहाँ वेटिङ एरियामा बसिरहेको छु होइन, किनकि त्यहाँभित्र इमर्जेन्सीमा एकजना मात्रै बस्न दिँदो रहेछ। त्यही भएर मैले मेरो बुढीलाई बस्न दिएको छु। त्यहाँ केही पऱ्यो भने बोलाऊ, म आउँछु भनेर भनेको छु, किनकि म नजिकै छु, 2-3 स्टेप टाढा मात्रै छु होला म सायद होइन। त्यही भएर उनीहरूलाई हेर्न गइरहेको छु बेला बेलामा, त्यही भएर त्यहाँ बसिराख्न चाहिँ दिनुभएको छैन मलाई। सो त्यही भएर म यहाँ वेटिङ एरियामा बसिरहेको छु है त। अब जे जस्तो हुन्छ साथीहरू, गर्नु त पऱ्यो होइन। अब यत्रो दिन हामीले टाइम लस गरिसकेको छौँ, बुझ्दा यताउता गर्दा थाहा नभएर।
जाने होइन अब, जाम भनिरह यहाँ, जाम गरेर जाने होइन अब, कति बस्यो गरे।
कहाँ हो गइहाल्ने गर्नु सर। ल त साथीहरू, अहिले चाहिँ वान सेकेन्ड हाम्रो दाइ फेरि भेट्न आउनुभएको थियो हामीलाई है। अब जाँदै हुनुहुन्छ। अब भित्र चाहिँ भिडियो बनाउनु नपाए पनि मैले चाहिँ बाहिर आएर भिडियो बनाएको छु।
तपाईँको +2 प्योर साइन्स हो कि अरूले?
Thank you so much दाइ, यसरी माया गरिदिइराख्नु भएको छ, यसरी साथ सपोर्ट देखाइदिइराख्नु भएको छ होइन।
हस् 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 ब्रदर।
अब त्यही नै हो, सबभन्दा खुसी लाग्छ कि मानवता हुनुपर्छ मान्छेमा होइन। यसरी अब सम्झेर आउँदा नि धेरै ठुलो कुरा हो कि, हो कि दाइ भन्नुहोस् त।
एकदम एक्ज्याक्टली त्यही त हो नि, सुख दुःख सबैलाई परिरहेको छ, कसलाई के पर्छ कुन बेला त के कसको के ठेगान छ र।
हो, अब तपाईँहरूले देखिहाल्नुभयो होला होइन, हामीले चाहिँ हाम्रो गणेश सरलाई यहीँ पाटन हस्पिटलमा एडमिट गरिसकेको छौँ। अहिले फिलहालको लागि चाहिँ हामीलाई साइकाट्रिक्स वार्डमा चाहिँ हामीलाई बेड मिलेको छैन। बेड चाहिँ अब भोलिसम्म मिल्छ भनेर चाहिँ भन्नुभएको छ। जे होस् इमर्जेन्सीमा मात्रै भए पनि हामीलाई बेड त मिल्यो नि त होइन साथीहरू। हो, यही सुविधा नभएर नै हामी यतातिर आएको कि त्यहाँ त बेडको कन्फर्मै छैन साथीहरू। हाम्रो बिरामीको हालत झन् खराब हुँदैछ, हामी यहाँ वेट गरेको गरेछौँ होइन। कति दिनसम्म वेट गर्न सक्छौँ कि हामीहरू, त्यो भएर आत्तिएर नै हामीले यहाँ हालेको के। इभन अब दिदी दाईहरू पनि आइराख्नु भएको छ भेट्न, सबैजनालाई धेरै धेरै धन्यवाद। अब फेरि वान सेकेन्ड म भित्र जानुपर्ने हुन्छ है त साथीहरू। हेलो। यसरी साथीहरू माया गर्ने मान्छेहरू भेटिराख्नु भएको छ होइन, कुरा गरिराख्नु भएको छ। अब कतिपयजनासँग हामीहरू कुरा गर्न नपाए होला होइन, हजुरहरूले हामीलाई देख्नुभयो होला, बोल्न खोज्नुहुन्छ होला हजुरहरू होइन, तर पनि हामीहरू आफ्नै काममा व्यस्त, आफ्नै कुराले गर्दा टेन्सन तनाव छ होला होइन, त्यो कुराहरू बुझिदिनु होला होइन। अब त्यही हो, कति भाउ खाएको कति एटिट्युडले बसेको भन्ने होइन साथीहरू, टेन्सन र तनावले बसेको हामीहरू। अब यसरी बहिनीहरू आउनुभएको छ, दिदीहरू आउनुभएको छ, जतिजना पनि बोल्नु भएको छ सबैजनासँग राम्रैसँग बोलिरहेको छौँ साथीहरू होइन। सकेसम्म कसैको पनि मन नदुखाऊँ, कसैलाई पनि नराम्रो नभनौँ, कसैलाई पनि नराम्रो नगरौँ भनेर त्यो हिसाबले हिँडिरहेको छौँ होइन। अब let's see अब हजुरहरूले हामीलाई कतिसम्म बुझ्न सक्षम हुनुहुन्छ त है त। ल यहाँ चाहिँ दिदीहरू पनि आउनुभएको छ है त साथीहरू।
गणेश सरलाई यहाँ चित्त बुझाएन। के भयो बेबी? हो घर जाने भन्नुहुन्छ कि
है कता जाने हो?
कता जाने गणेश सर?
घर जाने अब।
घर गइहाल्ने? ए भगवान्, गाह्रो छ साथीहरू बुझाउनु।
हतार भयो।
हेलो दिदी।
दिदी अस्ति दिदीलाई हामीले भनेको थियौँ नि त साथीहरू, दिदी ला अस्तिको भिडियोमा चाहिँ अनि दिदी लजाउनु भयो, त्यही भएर भिडियोमा आउनु खोज्नु भएन भनेर भनेको थियौँ नि त।
यस्तै हो, ठिकै छ, केही छैन।
अनि कमेन्ट के गर्नुभएको थियो भनेपछि दिदीहरूको बिचरा
ल भन न भन।
दिदीहरूको बुढाले सासू ससुराले गाली गर्नुहुन्छ होला नि त, त्यही भएर भिडियोमा आउनु मन नगर्नु भएको भन्नुभएको थियो। अब दिदीहरूको बुढा हुनुहुन्छ कि नै सासू ससुरा हुनुहुन्छ कि नै त्यो उहाँहरूकै मुखबाट सुन्नु है त।
हो हुनुहुन्छ र?
Unmarried.
Unmarried रे,
दिदी
Both unmarried.
Single life रक्स हो कि उहाँहरू, झन्झट हुन्छ रे कि मिङ्गल हुँदाखेरि होइन बेबी?
तपाईँहरूले कमेन्ट गर्नु पनि स्वाभाविक हो, किनकि कसैको फ्यामिलीले त त्यस्तो अलाउड हुन्न नि त, त्यो कुराले सोच्नु भएको।
गणेश सर पनि हाँस्नुभयो यो कुरामा। साथीहरू बिहान 11 बजेबाट यहाँ आएको हामीहरू होइन, अहिले साँझको 6:30 भइसक्यो। हाम्रो गणेशलाई एउटा डक्टरले पनि चेकअप गरेको छैन, यस्तो छ क्या साथीहरू तालमेल। तपाईँहरू देखिराख्नु भएको छ होला, भिडियो पनि बनाउन सकिरहेको छैनौँ। अब त्यही एउटै कुराहरू कति गर्नु, त्यही एउटै कुराहरू कति सुनाइराख्नु, त्यही एउटै कुराहरू कति भनिराख्नु भनेर मात्र भिडियो बनाउन सकेको छैनौँ कि साथीहरू।
अब
दिमागै बोधो भइसक्यो। अब डक्टरले चेकअप गरे पो अब यस्तो भयो उस्तो भयो, त्यो सबै कुराहरू गर्ने हुन्थ्यो। डक्टर अहिले आउनुहुन्छ, डक्टर आउनुहुन्छ आउनुहुन्छ हुँदा हुँदा अब अहिले राति पर्न लागिसक्यो, अहिलेसम्म डक्टर आएन। एउटा दबाई चलाइदिएको पनि धेरै हुन्थ्यो। इमर्जेन्सीमा राखेर होइन, वार्डमा राख्न नसक्यो भने यहाँ त दबाई त चलाउनु पर्ने हो नि त।
के गर्ने के गर्ने साथीहरू, अब कति के अब उसलाई छोडेर कतै हिँड्न पनि मिलेन होइन, ऊ सँगसँगै बस्नु परिरहेको छ। अब यहीँ एकजना भित्र बस्छौँ एकजना बाहिर, दुईजना नि बस्न पाइँदो रहेनछ। अब के भिडियो गराउने कि त्यो भित्रको माहौल मान्छे बस्न सक्ने माहौल पनि छैन, इमर्जेन्सी हो हल्ला त्यस्तै छ, सबै कुराहरू त्यस्तै छ। अब के भन्ने, अब हस्पिटल त भइहाल्यो साथीहरू, अब आफूले सोचे जस्तो त हुँदैन
हामीले सोचेको जस्तो हुँदैन त नि, तर धेरै नै उ त्यो के
नै त्यो हो हल्ला भन्नु खोजेको कि बेबी, अरू कुरा नै कि
नै हो होला त नै कि अब त्यो के मतलबै छैन कि अरू कतिजना इमर्जेन्सीमा आएर बस्नु भएको छ होइन, कस्तो पेसेन्ट हो के पेसेन्ट हो यताउता भनेर सबै सोधपुछ गरेर मजाले सबैको बायोडाटाहरू लिएर त्यही अनुसारले ट्रिट गर्दै पठाउनेलाई पठाइराख्नु भएको छ, कतै पठाउनेलाई अन्त पठाउनेलाई अन्त पठाइराख्नु भएको छ होइन। हामीभन्दा ढिलो ढिलो अहिले भर्खरै आएका मान्छेहरूलाई पनि सबलाई चेकअप गरिसक्नु भएको छ क्या।
भर्खरको भर्खर के बेबी, हाम्रो मतलब छैन।
तर हाम्रो यो मानसिकको त वास्तै छैन साथीहरू, कसैलाई वास्तै छैन।
अरू त अरू यहाँ एक दुईजना नर्ससँग सोध्यो भने पनि झड्किन्छन् के, आउनुहुन्छ नि अहिले तपाईँहरूले भन्ने बित्तिकै हुन्छ र बोलाहा डक्टरलाई भन्ने बित्तिकै कहाँ आउनुहुन्छ डक्टरहरू पनि भनेर त्यसरी के झड्किने के।
फेरि हामी फेरि बिहानदेखि हो नि त बसेको साथीहरू, बिहानदेखि अहिलेसम्म एउटा कुनै न कुनै रिजल्ट निक्लेको भए, एउटा कुनै न कुनै बाटो निक्लेको भए त सजिलो हुन्थ्यो नि त।
सरसल्लाह छैन, केही छैन। अब उहाँहरूको काम हो, उहाँहरूले आफ्नो तरिकाले गर्नुभएको छ होला, उहाँहरूको टाइम छ होला, तर हामी बिरामीको मान्छे हो, हामी त आतुरी लाग्छ नि त साथीहरू। हामीलाई के पनि कुरा बुझाउनु पर्यो, यस्तो हो यस्तो हो, यति बजी आउनुहुन्छ यस्तो हो भनेर एउटा मान्छेको चित्त बुझ्ने कुरा हुन्छ नि त। एउटा कुनै चित्त बुझ्ने कामै छैन, व्यवहारै छैन। बिहानदेखि त्यसै उही भित्र जानु भने भित्र पठाए बेडमा, फेरि भित्रबाट बाहिर निकाले फेरि
तिन चारवटा बेड सारिसक्यौँ क्या साथीहरू हामीले।
बेडमा यता र उता सारेको साह्रै छ। हामीलाई त न एक ठाउँमा बस्नु दिएछ, न डक्टर आएर हेर्छ कति बेला आउनुहुन्छ के हो यो हाम्रो बिरामी भन्दा पनि झड्किन्छन्। अनि गर्ने के हो हामीले यहाँ?
सोध्न पनि अब त अप्ठ्यारो लागिसक्यो, भिडियो बनाउनु पनि अप्ठ्यारो लागेर नै अहिले यो भएको कुरालाई अब त साँझ पर्न लागिसक्यो, यो भएको कुरालाई त गरौँ भनेर मात्रै गर्न लागेको साथीहरू। हामीले आफ्नै दिमागले नै सकिरहेको छैनौँ कि यो सब कुराहरू गर्न, त्यही भएर नै हो। अब बुझिदिनु होला सबै कुराहरू, जस्तो जे जे हुन्छ त्यो सबै कुराहरू देखाउँदै जान्छौँ, गर्दै जान्छौँ के अरे। अब के के हुन्छ हेर्दै जानु होला तपाईँहरू पनि। एकजना डक्टरलाई सोधियो आखिर किन चेक गर्न आउनु भएको छैन, आखिर किन सोधपुछका लागि आउनु भएको छैन भनेर भनेको।
हामीले तपाईँहरूको पेसेन्टको त्यो कुराहरू हेरिसकेको छौँ। तपाईँको पेसेन्टलाई डाइरेक्ट वार्डमा राखेर त्यही अनुसारले ट्रिट गरिन्छ। यहाँ अब हामीले हजुरको पेसेन्टलाई राखेको मात्रै हो, लाइक वार्ड जस्तो भनेर भन्नुभएको छ। अब अहिले दबाई पानी चलाउनुको लागि आउनुहुन्छ डक्टर भनेर भन्नुभएको छ। अब हेरौँ के हुन्छ, कति बेला आउनुहुन्छ। अब त्यही हो, सबैजना बिरामीकोमा चाहिँ आउँदै चेक गर्दै जाँदै आउँदै चेक गर्दै जाँदै गरिरहनु भएको छ नि त। आफूलाई पनि त्यो देखेर झन् आतुरी लाग्ने के किन आउनु भएको छैन त, किन हो त यस्तो, किन हो त वास्ता नगरेको भन्ने टाइपको भइरहेको क्या हामीलाई त साथीहरू। त्यही भएर एकदम धेरै आत्तिरहेको थियौँ। फेरि यो रोग भनेको चाहिँ कस्तो रहेछ भनेपछि साथीहरू होइन, मान्छे ठिक छ, हेर्दा एकदम फाइन ओके देखिन्छ होइन, तर त्यसलाई चाहिँ भित्रभित्र खाइराख्ने के, जस्तो अब अरू बिरामी जस्तो छटपटाउने, आत्तिने, अहिले मरौँ कि तैँले मरौँ, यता जाम कि उता जाम भन्ने बनाउँछ नि त, हो त्यस्तो टाइपको नहुने के फेरि। त्यही भएर डक्टरहरूले पनि त्यही अनुसारले आरामसित काम गर्नुहुँदो रहेछ कि साथीहरू। त्यही भएर हामीलाई चाहिँ अब उसको कन्डिसन, हाम्रो यो कन्डिसन देखेर चाहिँ हामीलाई आतुरी लाग्नु स्वाभाविक नै हो। तर अब ठिकै छ, आतुरी लागेर पनि के गर्न सकिन्छ र साथीहरू, जति आत्तिए पनि हामीले आफै त्यो आत्तिएर त्यो काम हुनेवाला होइन के अरे। अब जस्तो हुन्छ जे हुन्छ त्यो बिस्तारै बिस्तारै होला होइन। अब जे हुन्छ राम्रोको लागि हुन्छ भनेर त भन्छन् मान्छेहरूले। अब let's see, हाम्रो गणेश सरलाई पनि अब जति यो दुःख गरिरहेको छौँ, जति हामी यसरी भौतारिरहेको छौँ, यो सबै कुराहरूको केही न केही राम्रै रिजल्ट आउला भन्ने चाहिँ आश गरेको छु साथीहरू होइन। अब बोल्न पनि त्यति राम्रोसित बोल्न आइरहेको छैन साथीहरू, अब किनकि दिमागमा एउटा कुरा खेलिरहेको छ अनि मनमा एउटा कुरा खेलिरहेको छ, अनि आँखा एकातिर छ, मान्छे एकातिर, सोच एकातिर, सबै मान्छे लथालिङ्ग भएको छ कि। अब हिजो भर्खर त्यति मजाले खुसी खुसी हिँडेको मान्छे अब पालो आउला त नि, हाम्रो पनि होला त नि भनेर बसेको थियौँ, तर त्यहाँ चाहिँ त्यस्तो भइहाल्यो। यहाँ चाहिँ सबैभन्दा ठुलो कुरा भनेको चाहिँ बेड रहेछ कि साथीहरू। बेड भएन भने तनाव के। यहाँ चाहिँ एकजना दिदीले खाना लिएर आइदिनु भएको छ है। बेबी धन्यवाद भन्नु पर्दैन
धन्यवाद भनिसक्यो, धन्यवाद भन्नु पर्दैन।
हो? ल गणेश सरलाई।
दिदीसँग हाम्रो हिजोबाटको कन्ट्याक्ट हो साथीहरू। हिजोको कहानी पनि लामो छ भनौँला। यी यस्तो पनि रहेछ, यी
ए भगवान्, यस्तो किन लिएर आउनु भएको होला नि?
ल हेर साथीहरू, यहाँ काठमाडौँ आएर पनि हाम्रो युट्युब फ्यामिलीबाट यति धेरै माया पाएको छौँ, कसम भनेको। ल अब चाहिँ हामी छिटो छिटो गणेशलाई खाना दिन्छौँ अनि हामी चाहिँ बाहिर गएर खान्छौँ।
हस्, खुर्सानी पनि ल्याइदिनु भएको रहेछ, मेरो बुढीको फेभरेट कुरा।
यही हो दिदी। कस्तो साह्रो छ त्यो त,
के के लिएर आउनु भएको छ दिदीले? ओ my God,
सक्छु यो त दिदी।
Ganesh sir खाने हो र? आइटम पो लिएर आउनु भएको त आइटम। ए भगवान् बेबी,
हस्पिटलमा बसेपछि यस्तो खाना पाइँदो रहेछ साथीहरू, अलिकति माया गर्ने मान्छे भएपछि, नत्र त कहाँ खाना पाइन्छ र फेरि।
ए भगवान्, के भयो गणेश सर? खानु खानु खानु।
ल साथीहरू, गणेशले चाहिँ खाना खाँदैछ। अब गणेशले खाइसकेपछि हामीले पनि खान्छौँ। गणेश कस्तो छ? मिठो भयो? सबै खाएँ? पोखिन्छ हेर, यता दाल पोखिन लाग्यो गणेश, अलिक सिधा बना, हो यस्तो सिधा बनाएर खा। अब चाहिँ हामी पनि खाना खान्छौँ, किनकि दिदीलाई पनि अहिले जान फेरि ढिला हुन्छ नि त। दिदीको घर चाहिँ यहीँ पाटन हस्पिटल नजिकै नै रहेछ होइन। यति धेरै माया गर्नुभएको छ दिदीले। हिजो पनि यहाँ हस्पिटलमा आएर पुरा हस्पिटल छानेर हाम्रो फोटो भिडियो देखाउँदै त्यसरी हामीलाई खोज्दै खोज्दै हस्पिटल के अरे होटलमा गइपुग्नु भएको खोज्दै साथीहरू। यस्तो धेरै माया के।
हामीले यो सबै कुराहरूलाई एक्सेप्ट नगरेसम्म चाहिँ केही नै हुनेवाला छैन होइन। किनकि यो मानसिक रोग भनेको चाहिँ साथीहरू बिस्तारै ट्रिट गर्नु हुँदो रहेछ सबैजनाले होइन। सबैजना नआत्तिएर काम भएर गर्नु पर्दो रहेछ। काम भनेकी नआत्तिएर कुल भएर काम गर्नु पर्दो रहेछ के।
फेरि यस्तो रहेछ कि इमर्जेन्सीमा अब कोही अब मरे छेरे भन्दै आउँछन् नि त, त्यस्तो त्यो अर्जेन्ट देखिने खालको बिरामीलाई चाहिँ राम्रो छिटो ट्रिट हुँदो रहेछ। अब उसको त देखिन्न नि त त्यसरी, अनि के हो यो भनेर मान्छेहरूले त्यो थाहा नपाएपछि उसलाई चाहिँ बिस्तारै उसकै डक्टरसँग हुँदो रहेछ के।
खानासाना खाऊँ, फेरि छिटो जानुपर्छ बेबी। बिचरा त्यहाँ दिदीलाई फेरि गाह्रो गर्नु होला गणेश सरले।
दिदीले कुरिराख्नु भएको छ, यति मजाले खाना बनाएर ल्याइदिनु भएको छ बिचरा। दाल चाहिँ पोखेछ, केही छैन, त्यही पनि हामी खाइहाल्छौँ। अनि दिदीले चाहिँ मलाई मनपर्छ भनेर आफ्नै घरमा फलेको अरे कि साथीहरू यो डल्ले खुर्सानी, यो चाहिँ ओरिजिनल हो भन्दै हुनुहुन्छ। कस्तो हुन्छ यसको टेस्ट अब चाख्नुपर्छ है त साथीहरू। खानु त बेबी, ल खान्छौँ है त साथीहरू।
म त खान लाग्यो। घर जाने रे, घर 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 नमानेर दौका लिएर आएको छु।
के गर्नु जाने हो घर, यहाँ कति दिन बस्नु छ अझै?
गइहाल्ने गणेश सर घर के भएर यहाँ
हो त्यो के भन्नु त केही भएको छैन, जान भनेको घरतिर।
आतुर लाग्छ? इरिटेट भइसक्नु भएको छ बेबी यहाँ माहौल देखेर के यो माहौल हो।
हामी त भइसक्यौँ इरिटेट, यहाँ कस्तो भइसक्यो, 10 चोटि बाहिर जान्छौँ साथीहरू, यस्तो दिमाग खराब भयो कुरै छोडिदिनु। अनि उसलाई झन् नहोला झन्।
घर जाने भनेको अरे कता यता भित्र गरे।
अब फेरि साथीहरू एकान्त ठाउँमा जुन बिहान बसेको थियौँ त्यो ठाउँमा लगेर जाँदैछौँ फेरि।
बाहिर एकदम धेरै इरिटेट भयो साथीहरू, हामी भन्दा पनि ऊ झन् इरिटेट भयो कि रिसाउन लाग्यो झन् बाहिर त।
रिल्याक्स भयो गणेश सर यहाँ अहिले पिसफुल छ ठाउँ, शान्त छ, हो हल्ला त छैन नि। अब गणेश सरलाई म घुमाउन लगेर जाँदैछु है त। एकदम धेरै ह्याङओभर भयो अरे गणेश सरलाई। सर यता आउनु, यता आउनु गणेश सर, यता आउनु गणेश सर, यता आउनु। यहाँबाट हामी बाहिर जाने, अब एकचोटि फ्रेस हावा खाइदिउँ है त गणेश सर। ए नेचरको हावा सर लाएर अब हामी बाहिर आइसकेका छौँ है त साथीहरू हावा खानको लागि। भित्र बस्दा बस्दा हामी सबैजना पागल भयौँ। ओहो के गराउनु भयो गणेश सर? त्यस्तो पनि आउँछ तपाईँलाई? ट्याक ट्याक पार्नुहुन्छ त। ल त साथीहरू अब दुई साला बिहान निक्लेको छौँ रातिको 9 बजे बाहिर, बिहान 11 बजेदेखि भित्र बस्न लागेको साथीहरू बसेको बसे बसेको बसे एकछिन त भेजा भइयो। हामी आफै भेजा भइसकेका छौँ बिचरा उहाँ। अलिअलि त हामी त अलिअलि निक्लेको छौँ त, गणेश सर त निक्लिनै नपाएर होइन गणेश सर? दिमाग आउट। एकछिन सर घुमियो, गोल राउन्ड हानियो। गणेश सर कस्तो लाग्यो त? अलिक फ्रेस हुनुभयो त? हो ल अब मजाले आरामसित सुत्न सक्नुहुन्छ त? ल डक्टर आउँदासम्म हामी आराम गर्ने है त। अहिले कुल भयो, अलिकति इन्जेक्सन मिल्यो। ल ल ल ल thank you भाइ। अलिकति सास फेर्न सजिलो भयो अरे साथीहरू, अलिकति फ्रेस अक्सिजनहरू गयो होला नि त गणेश सर होइन, फ्रेस भयो अहिले। तुमसे मिल्न। ल गणेश सर तपाईँहरू म एक घन्टा गाना गाऊँ है, तपाईँलाई आउँछ कि यहाँ? एकछिन बस्नु त गाना गाउँ त। तुमसे मिल्न पुरानी दिल्ली में छोड आए निशानी दिल्ली में। ल तपाईँले गाउनु अब एउटा गाना। खै त गणेश सर गाना? अँ एउटा खै त? कति बस्छौ आरिसै। ल जाऊँ त भित्र जाऊँ। अब अहिले गाना आउँदैन साथीहरू, बिस्तारै बिस्तारै भोलि हस्पिटलबाट यहाँबाट जाने बेलाको गाना आउँछ होइन गणेश सर? जाऊँ है गणेश सर, जाम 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 जाम। सिधा गएर राइट साइड कता हो यसो मोडिदिनुहोस् है, राइट साइडतिर सिधा गएर राइट साइड है, राइट साइड हो, ठ्याक्क लगाएर राइट साइड मोरियो नि म। अब सिधा गएर फेरि राइट है, ल सिधा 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 स्ट्रेट स्ट्रेट स्ट्रेट, दायाँ बायाँ हुँदै होइन, सिधा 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 हो, करेक्ट। अहिले चाहिँ करेक्ट हान्नुभयो। अब बेड कुन आयो आफ्नो पल्टिहाल्नु होला आफ्नो बेडमा। तुमसे
कहाँ घुमेर आएको
खै कता हावा खाएर आयौँ के अरे, अलिकति फ्रेस भयो भन्नुहुन्छ के अरे गणेश सरले? सोध त फ्रेस हुनुभयो कि नै?
भइस गणेश? ल हेर
ल हेर ए घुमाएर लिएर आउँदा पनि यस्तो
बल्कुमा आउँछस्, बल्कुम खुल्लाएर बस्नुपर्छ कि मजा आउँछ।
भएन। अब फेरि हेर त बेबी त्यत्रो घुमाएर लिएर आएको फ्रेस थिएँ भन्नुहुन्थ्यो अघि त
काम छैन यो हस्पिटल कोठा देख्ने बित्तिकै दिमाग खराब भइहाल्छ क्या, त्यो भएर।
होइन गणेश सर? सिस्टमै अजिब के, जाडो पो भएछ त गणेश सरलाई, जाडो भयो अरे।
जाडो भयो। यो दर्री हो कि के हो कि यो कहिलेको हो यो?
ल ल सिधा गर्नु खुट्टा, खुट्टा सिधा गर्नु हो,
अहिले त सिधा खुट्टा एकैछिन मात्र हो, एक सेकेन्ड मात्रै हो फेरि।
छपक्क सुतिहाल्नु है, आँखा बन्द गर्नु त हो, यसरी हो सुत्ने।
हो सुत्यो साथीहरू। गणेश
ल ल डन।
फिल्म हेर्छस् मोबाइलमा? फिल्म हेर्छस्? ल उसलाई चाहिँ कस्तो भने साथीहरू, छटपट छटपट गऱ्यो भने एकछिन फोन दिनुपर्छ। फोन दिइसकेपछि गीत लगाएर कानमा राखेर एकहोरो भइसकेपछि बल्ल शान्त हुनुहुन्छ देउता। तर गाह्रो छ फेरि। अब म बोलेको फेरि ल हेर्नुहोस् है पोजिसन, यी फेरि चेन्ज भयो। मान्छे बोल्नै नहुने भयो यहाँ त, पुरै चेन्ज हुन्छ। ल हेर्नु, कोल्टे घोटे च्याप्टे गर्न ठिकै छ। ल
अब चाहिँ साथीहरू बिहान हामीलाई जसले यसरी मजाले गाइडेन्स गरिदिनु भएको थियो उहाँ आउँदै हुनुहुन्छ होइन, उहाँसँग सल्लाह गर्छौँ यहाँ बस्दा ठिक होला कि अहिले राति कि अब जाँदा ठिक होला भनेर सोध्छौँ होइन। किनकि अब हामीले त एडमिट त भोलि गर्ने हो होइन, बेड त भोलि मिल्नेवाला छ हामीलाई, त्यही भएर अब भोलि 3 बजे 4 बजीतिर बेड मिल्दैछ, त्यसपछि हामीले वार्डमा सिफ्ट गर्ने हाम्रो गणेश सरलाई। त्यति बेलासम्म चाहिँ यहाँ राखे पनि भयो नराखे पनि भयो त्यस्तो टाइपको हो कि साथीहरू। त्यही भएर अब हामी चाहिँ उहाँसँग सल्लाह गर्छौँ। Let's see अब उहाँले के भन्नुहुन्छ।
पऱ्यो त झन्।
मैले भिडियो बनाएको छु है हजुरको, उहाँ नै हो है साथीहरू।
फ्रेस भयो मेरो यहाँ।
बाहिर त्यो त्यहाँ बाहिर इमर्जेन्सीमा हल्ला भयो नि त, ऊ त पुरै रिसाएर हेरिरहनु क्या, त्यो ऊ भयो, इरिटेट भयो।
रिस उठ्यो त्यही भएर घर जाने त, फेरि भोलि आउने है, आज घर जानु भोलि आउनु नि त, म भनिदिन्छु ल, म भनेर आएँ।
बेड फेरि बुक भइहाल्ने हो कि?
अँ मैले भनिसकेँ,
हुन त हुन्छ, खाली त हुन्छ है। साथीहरू मैले हजुरहरूलाई देखाउन खोजिरहेको थिएँ नि, उहाँ नै हो है।
लाज लाग्यो मलाई। पैसा बाहिर भनेर आइदिन्छु ल।
ल हस् हुन्छ, thank you. ल त साथीहरू तपाईँहरू गाना गाइदिनु, म नाच्छु है त एकचोटि।
ल
गणेश सर खै त हाँसेको? हाँस्नु पऱ्यो त टक्क लगाएर। यो वाला स्टेप गर्नु आएन गणेश सर, यो वाला हान्नु भएको कहिले? हान्नु भयो यस्तो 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 हान्नु भएको किन कहिले? यो बकुल्ला डान्स हान्नु भएको किन? हान्नु भएको छैन? हान्नुपर्छ त गणेश सर यार। ल यस्तो गर्दा यस्तो। ओहो 30 वर्षपछि बिहा गर्ने गणेश सर तपाईँले? बिहा नै नगर्ने? सलमान खान त बन्ने होइन तपाईँ, नेक्स्ट सलमान खान, नेक्स्ट सलमान खान। घर छैन तपाईँको। बिहा गर्दिनँ भन्नुहुन्छ के अरे?
सलमान खान बन्छ गणेश?
बिहा गर्दिनँ भन्नुहुन्छ, नेक्स्ट सलमान खान।
साथीहरू हामी बाहिर आएको, त्यो गणेशले के खोजेछ यहाँ? ओ बिस्कुट ल हेर्नु, एक घन्टाको आमाले गर्नुहुन्थ्यो नि साथीहरू, 10 बिघामा हामीले आमालाई भर्ना गरेको बेला छम्म छुम्म गरेर खाने। ऊ त्यो झोलामा अलिकति थोरै थोरै पैसा पनि थियो साथीहरू होइन, त्यो पैसा निकाल्छ कि भन्ने लागिरहेको थियो, तर उसले पैसा निकालेन, बिस्कुट निकाल्यो त्यहाँबाट।
पैसासँग मतलबै छैन।
पैसा मतलब छैन, उसलाई खाना पाए भइहाल्यो कि, पैसासित मतलब छैन। ल
आज बिहान त हामीहरूले होइन त्यहाँ बेड मिल्दैन भन्ने कुराहरू बुझिसकेपछि यस्तो आतुरी लाग्यो होइन, फिक्सै कुरा नगरिदिने के, मिल्ला नमिल्ला थाहै छैन, तपाईँहरू आउँदै गर्नु बुझ्दै गर्नुहोस् भनेर भनिदिने के होइन। त्यस्तो भनेपछि त झन् आतुरी लाग्दैन मान्छेलाई, एकदम धेरै आतुरी लागेर हामी त अब के गर्ने, अब त्यहाँ फिक्सै छैन होइन, आज मिल्ला छैन भोलि मिल्ला छैन, मान्छे उहाँ वेट गरेको गरेछ।
अनि साथीहरू अघि सानो क्लिपमा उहाँ हामीलाई एकदम धेरै हेल्प गर्ने हाम्रो यो हस्पिटलको नर्सलाई देख्नुभयो होला हजुरहरूले होइन। उहाँले चाहिँ हामीलाई हिजोबाट कन्ट्याक्ट गर्न खोज्नुभएको रहेछ होइन, हामीलाई म्यासेज गर्नुभएको रहेछ, हामीलाई फोन गर्नुभएको रहेछ, तर हामीले चाहिँ थाहा पाएनौँ साथीहरू है। उहाँले चाहिँ हाम्रो भिडियो हेरिराख्नु हुँदो रहेछ होइन, त्यो भएर चाहिँ यहाँ बेड खाली भएको हुनाले उहाँले छिटो छिटो हामीलाई कन्ट्याक्ट गर्न खोज्नुभएको रहेछ, तर ब्याड लक हाम्रो भनौँ न, दुःख पाउन लेखेको हामीलाई, त्यही भएर चाहिँ हामीले ढिलो थाहा पायौँ कि सबै कुराहरू।
यस अझ पनि साथीहरू उहाँ बेडको लागि आफ्नो साथीभाइहरू चिने जानेको मान्छेहरूसँग मेरै रिलेटिभ्स हो, मेरो आफ्नो मान्छे हो, जसरी हुन्छ बेड मिलाइदिनु भनेर यति धेरै दौडभाग गरिराख्नु भएको छ कि इभन अहिले आफू ड्युटीमा हुँदा पनि हामीलाई थोरै थोरै समय निकाल्दै आउँदै भेट्दै गरिराख्नु भएको छ कि।
आमामा। अनि बिहानबाट हो साथीहरू पर्चा यताउता कुरा गर्ने यताउता सबै बिहानदेखिबाट होल कामहरू उहाँले सम्हालिराख्नु भएको छ कि जसरी हुन्छ हामीलाई चाहिँ यहाँ हुन्छ नि माहौल राम्रो बनाउनको लागि, हामीलाई हेल्प गर्नको लागि कसरी हुन्छ मबाट हजुरहरूलाई सक्ने, किनकि मेरो काम यो हो, मेरो पेसा यो हो, मैले योमा त हजुरहरूलाई हेल्प गर्न सक्छु भनेर चाहिँ उहाँले यसरी हामीलाई यति धेरै हेल्प गरिराख्नु भएको साथीहरू, कुरै छोडिदिनु के।
अनि बिहानको कुरालाई चाहिँ साथीहरू हामीले राम्रो तरिकाले देखाउन पाएको थिएनौँ, किनकि साथीहरू हामी एकदम धेरै नै टेन्सन तनाव फ्रस्ट्रेट भएको थियौँ कि अब हुँदैन होला भनेर हामीहरू पागल भइसकेको थियौँ कि साथीहरू।
बिहानसम्म मात्र होइन बेबी, साँझको 8 बजीसम्म पनि हामी टेन्सनमै थियौँ कि साथीहरू, किनकि उहाँ पनि ड्युटीबाट गइसक्नु भएको थियो होइन, उहाँको त नाइट ड्युटी थियो, त्यही पनि डेमा बिहान हाम्रो लागि भनेर आइदिनु भएको थियो बिचरा आफू नसुतेर, अनि उहाँ पनि गइसक्नु भएको थियो। अनि यहाँ पनि बेड पनि पाइरहेको थिएनौँ हामीले राम्रोसँग, न डक्टरले आएर हामीसँग कुरा गरिराख्नु भएको थियो, अरूको बेडमा हेर्छौँ सबैसँग कुरा गर्ने, औषधि पानी चलाउने, हामीसँग कोही आइरहेको छैन। हाम्रो बिरामीलाई कहिले यताको बेडमा फालेछ, कहिले भित्र फालेछ, कहिले बाहिर पठाएछ, त्यो सब हामीले त रेकर्ड त गर्न पाएनौँ नि त भित्र, तर हामीले त त्यो भोग्यौँ नि त। त्यो भोगाइले गर्दा चाहिँ हामी एकदम धेरै फ्रस्ट्रेट भएको कि साथीहरू दिउँसोमा अघि रातिसम्म।
यस आत्तिएर आत्तिएर एकदमै पागल जस्तो भएको थियौँ। तर यस्तो सिचुएसनमा साथीहरू, यस्तो कन्डिसनको मान्छे यदि तपाईँहरूसँग हुनुहुन्छ भने चाहिँ आत्तिने काम चाहिँ बिल्कुल गर्नु हुँदो रहेछ। यो कुरा पनि बिस्तारै बिस्तारै सिक्दैछौँ। अब let's see भोलि अब बेड मिल्छ कि भन्ने अलिकति प्रे गरिरहेको छौँ, आशा गरिरहेको छौँ होइन। अब भोलि बेड मिलोस् भन्ने त अब आशा छ, अब के हुन्छ अब।
थाहा छैन साथीहरू, मिल्यो भने त एकदम धेरै खुसी हुनेछौँ हामी, किनकि आएको यत्रो दिन भइसक्यो, हामीले आफूले चाहे अनुसारको होइन, आफू जे गर्ने भनेर यहाँ हामी आएको थियौँ, उहाँबाट त्यति टाढाबाट जे लक्ष्य बोकेर आएको थियौँ त्यो कुरा हामीले गर्न पाइरहेको छैनौँ नि त। यत्रो दिन भइसक्यो साथीहरू, बसेछौँ खाछौँ, हामीले गर्न चाहेर पनि हामीले त्यो काम गर्न पाइरहेको छैनौँ क्या अहिले।
किनकि हामीले पहिला बुझेनौँ, अहिले बुझेर पनि त्यो कुरा पाइरहेको छैनौँ।
यति धेरै भिड हुँदो रहेछ यहाँ त, अब प्राइभेटमा लग्न सकिँदैन, यसमै हो गर्ने भनेको हामीले, त्यो भएर चाहिँ अब हेरौँ अब हेल्प गर्ने मान्छे पनि पाइसकेको छौँ र बाटो पनि देखिसकेको छौँ होइन। अनि उहाँ नर्स हुनुभयो, अनि हाम्रो दाई दिदी आउनुभएको थियो हामीलाई हेल्प गर्नको लागि। अघि फेरि अर्को दिदी आउनुभएको थियो हामीलाई खाना ल्याएर होइन। यति धेरै साथ सपोर्ट पाइरहेको छौँ हाम्रो युट्युब फ्यामिलीबाट। कसम साथीहरू भनेको के अहिलेको सिचुएसनमा हामीले आफ्नो मान्छे छन् भन्न पनि लाजै मर्दो कुरा भएको छ, किनकि आफ्नो मान्छे भनेको हाम्रो फ्यामिली भनेको हाम्रो युट्युब फ्यामिली हुनुभएको छ कि आफ्नो भित्रको आफ्नो खुनका नाता जेसुकै जाऊ भाडमा, तिनीहरू मतलब छैनन्।
यस।
तर हाम्रो खुनको नाता नभए पनि हाम्रो मनको नाता यति धेरै गाढा भएको छ।
भावनाको नाता बलियो हुन्छ भन्छन् नि साथीहरू, हो त्यही नै हो कि बेबी।
हो रहेछ के, हो कसम अहिले आएर फिल भइरहेछ कि अहिले आएर भन्दा पनि हामी जुन जुन ठाउँमा हामी दुःख पाएर हुन्छ नि, हामीले कुनै बाटो देखेको हुन्नौँ, हामी दुःख पाएर तडपिरहेको हुन्छौँ होइन।
भौतारिरहेको हुन्छौँ।
त्यो बेलामा हामीलाई आफ्नो मान्छेको साथ चाहिन्छ नि, त्यो बेलामा हजुरहरू जहिले पनि खडा हुनुहुन्छ कि हाम्रो साथमा। त्यो भएर चाहिँ हामीलाई एकदम धेरै भिडियो बनाउने इनर्जी मिल्छ साथीहरू।
हो, अनि हजुरहरू हाम्रो सहारा बनिदिनुहुन्छ, एउटा अन्धोको लौरी बने जस्तै हजुरहरू हाम्रो सहारा बन्न पुगिदिनुहुन्छ होइन।
हो
धेरैजनाले हाम्रो हेल्प गर्न खोज्नुहुन्छ होला, तर सबैजनाको हेल्प हामीले लिन पाएको छैनौँ होला होइन। माया सबैजनाले गर्नुहुन्छ होला, सबैजनाको माया हामीले लिन पाएको छैनौँ होला। यति हो कि साथीहरू, सबैजनासँग बोल्न नपाए पनि, भेट्न नपाए पनि, तर हाम्रो माया चाहिँ कम हुनु भएन है।
हो, सबैजनाको लागि चाहिँ, किनकि अहिलेको यो हाम्रो टाइम सिचुएसन भनेको नै त्यस्तै छ, हामीले प्रत्येकसँग बोल्न पाउँदैनौँ, तर केही छैन हजुरहरूको लागि भनेर त हामीले डेली अपडेट भिडियो ल्याइरहेको छौँ नि, त्यही नै हो साथीहरू। यसैमा चित्त बुझाइदिनु होला।
यस, अब ब्याकग्राउन्ड साउन्डहरू पनि एकदम धेरै नै आइरहेको छ। खासमा हामी दुई बुढाबुढी यहाँ आउनु भनेको चाहिँ भिडियो एन्ड गर्नको लागि आएको हो। सो आशा छ हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला।
मन पर्यो भने like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइडसम्म रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला। आशा छ साथीहरू भोलिको दिन हाम्रो राम्रो रहेछ भने हामीले बेड पाउनेछौँ।
यस।
यहाँ छ साथीहरू, दौडिँदै गयौँ है साथीहरू, आउनु।